नमस्कार, आयोज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी शिक्षक सेवा आयोग प्राथमिक तहको प्रथम पत्र तयारी कक्षामा जुटिरहेका छौँ र आज शनिबार र प्रत्येक शनिबार हामीले साप्ताहिक नमुना परीक्षा सञ्चालन गर्छौँ र त्यसैको फिडब्याक कक्षा हामी बेलुका 7:30 बजेबाट 9:30 बजेसम्म सञ्चालन गर्छौँ। र यो प्राथमिक तह विशेष तयारी कक्षामा जोडिनुभएका साथीहरूको लागि साप्ताहिक नमुना परीक्षा सेट 2 रहेको छ। सँगसँगै हामीले साप्ताहिक परीक्षा पनि गर्छौँ र सँगै दैनिक परीक्षा पनि सञ्चालन गर्छौँ र दैनिक परीक्षा चाहिँ तपाईहरुलाई आफ्नो पाइक पर्ने समयमा जुनसुकै समयमा पनि तपाईले गर्न सक्नुहुन्छ। तर साप्ताहिक परीक्षा चाहिँ हामीले बिहान 6:30 बजेबाट 7:30 बजे 1 घण्टा समय दिएर तपाईहरुलाई गराउँछौँ र त्यसको तत्काल नतिजा चाहिँ 8 बजे प्रकाशन गरेर फिडब्याक क्लास बेलुका चाहिँ हामीले सञ्चालन गर्ने गर्छौँ। आजको यो साप्ताहिक नमुना परीक्षा यदि तपाईँ युट्युबका साथीहरू जो मसँग क्लास लिनुभएको छैन तपाईहरू पनि यदि गर्न चाहनुहुन्छ भने तपाईहरूले कमेन्ट बक्समा एउटा लिङ्क पाउनुहुन्छ, इक्जाम लिङ्क, परीक्षा लिङ्क भनेर, त्यो लिङ्कबाट यो इक्जाम, यो परीक्षा चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। र कक्षा जोडिन चाहनुहुन्छ भने तपाईले 9845573641 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी एकदमै परीक्षा केन्द्रित तरिकाले तपाईहरूलाई अभ्यासमुखी ढङ्गबाट कक्षा अगाडि बढाइरहेका छौँ। आज यो समयमा भने हामीले अनलाइन मार्फत हाम्रा साथीहरूलाई जोडिएर जुम र गुगल मिटमा हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरू परीक्षा दिइरहनु भएको छ, यो लाइभ परीक्षा दिनु भइरहनु भएको छ है।
सर।
हजुर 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 भन्नुहोस् त।
सर, कति बजीसम्म सब्मिट गर्नुपर्ने?
यो 7:30 बजे।
ए हस्, हुन्छ।
ल 7:30 बजेभित्रमा सबमिट गरिसक्नु होला है, किनभने रिजल्टमा तपाईँको नाम पनि समावेश भएर आउनुपर्छ। त्यो भएर हामीले यसरी चाहिँ लाइभ अनलाइन परीक्षा, साप्ताहिक परीक्षा पनि गर्ने गर्छौँ। डेली बेसिसमा हुने दैनिक परीक्षा भने 50 प्रश्न सेटकै हुन्छ, तर त्यो चाहिँ
सर, दुईटा सेट हालिदिनु भएको छ।
डेली बेसिसमा गर्ने दैनिक परीक्षा भने हामीले जुनसुकै समयमा पनि गर्न सकिने भनेर चाहिँ गरेका छौँ। तपाईँ युट्युबबाट हेरिरहनु भएको छ भने युट्युबका साथीहरूले भने यो लिङ्कबाट जुनसुकै समयमा, तर आज बेलुका, आज 22 गते बेलुका 7 बजेभित्र है, 7 बजे हामी नतिजा प्रकाशन गर्छौँ, तपाईँको पनि नाम आउँछ। त्यो कारणले गर्दाखेरि 7 बजेभित्रमा चाहिँ यो सकाउनु होला। र आजको लागि मात्र यो परीक्षा तपाईँहरूको लागि, यदि आगामी चरणका अन्य परीक्षाहरू, दैनिक परीक्षाहरू, साप्ताहिक परीक्षाहरू यदि तपाईँ अभ्यास गर्न चाहनुहुन्छ भने हामीसँग कक्षामा जोडिनुपर्छ। तपाईँले हाम्रा कक्षामा चाहिँ तपाईँहरूलाई जुनसुकै समयमा ढिलो भइसकेको होला, क्लास पहिल्यै भएको होला भनेर चाहिँ आत्तिनु पर्दैन। जुनसुकै समयमा तपाईँले चाहिँ जुनसुकै बेला पनि क्लास चाहिँ जोइन गर्न सक्नुहुन्छ, किनभने हामीले सम्पूर्ण छुटेको क्लासहरूको रेकर्डेड फर्मेटमा चाहिँ रेकर्ड गरेर राखिदिएको हुन्छ। त्यो भिडियोहरू तपाईँले पाउनुहुन्छ, त्यसैबाट तपाईँले कोर्स कभर गर्न पाउनुहुन्छ। सँगसँगै तपाईँहरूलाई फिडब्याक क्लास राख्दै कुनै कन्फ्युजिङ कुराहरू सेयरिङ गर्नको लागि पनि क्लास राख्छौँ। त्यो कारणले गर्दा जुनसुकै समयमा पनि तपाईँले जुनसुकै बेला पनि तपाईँले क्लास जोइन गर्न सक्नुहुन्छ। अब ढिलो नगर्दा चाहिँ राम्रो, किनभने अनलाइन सँगसँगै क्लास अगाडि बढाउनु हुँदा राम्रो। हामीले कोर्सहरू कसरी दिने गर्छौँ भन्दा हाम्रो लाइभ क्लास जुम क्लासबाट हुन्छ, गुगल मिटबाट हुन्छ भने बाँकी रेकर्डेड क्लासहरू, मोडल क्वेसन सेटहरू, पिडिएफ नोटहरू हामीले एप मार्फत दिन्छौँ र यसरी हामीले सिरियली राख्दै आउँछ। तपाईँ पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने आधारभूत तह प्रथम पत्र पाठ्यक्रम भनेर यसरी राखेको छ। कक्षामा जोडिनको लागि यहाँ लिङ्क राखेको छ, यसैबाट तपाईँले कक्षामा जोडिन सक्नुहुन्छ। र यो एपमा जोड्ने भनेको तपाईँले एडमिसन गरिसक्नु भएपछि हो है। अनि एकाइ एक ब्रह्माण्ड हेर्नुहोस् त, ब्रह्माण्डको फुल पिडिएफ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। पिडिएफ पनि हाम्रो एकदमै एक्स्ट्रा पिडिएफ हुन्छ है। त्यसै गरी भिडियो हेर्न चाहनुहुन्छ भने 1.1 सौर्यमण्डल, सूर्य, ग्रह र उपग्रह, ठ्याक्कै तपाईँको बुकमा विषय सूची जसरी दिएको छ, पाठ्यक्रममा विषय सूची जसरी दिएको छ त्यसैको आधारमा चाहिँ क्रमैसँग 1.1, 1.2 गरेर राखिदिएको हुन्छ। यही भित्र तपाईँले हेर्नुहोस् त, भाग 1 भिडियो 12 गते सञ्चालन भएको यो भिडियो हेर्न सक्नुहुन्छ। भाग 2 भिडियो हेर्नुभन्दा हेरिसकेपछि यो भाग 2 भिडियो पनि हेरिसक्नु भएपछि अब योसँग सम्बन्धित सूर्य ग्रह उपग्रहसँग सम्बन्धित प्रश्न पनि तपाईँले यहाँ अभ्यासको लागि राखिदिएको हुन्छ। यो प्रश्न तपाईँले अभ्यास गर्न पाउनुहुन्छ। यसै गरी कति अङ्क प्राप्त गर्नुभयो त्यो अङ्क पनि तपाईँले हेर्न पाउनुहुन्छ। त्यो गरिसकेपछि अनि फिडब्याक क्लास, कुनै क्वेसनमा कन्फ्युजिङ छ भने फिडब्याक क्लास पनि हेर्न पाउनुभयो। फिडब्याक क्लासमा गएर फिडब्याक क्लास हेर्न पाउनुहुन्छ। अनि त्यो गरिसकेपछि 1.2 फेरि पढ्ने, 1.2 पढिसक्नु भएपछि फेरि तपाईँले योसँग सम्बन्धित प्रश्न फेरि तपाईँले अर्को 1.2 मा यसरी चाहिँ क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अनि त्यसमा पनि कन्फ्युजिङ कुराहरू छ भने फिडब्याक क्लास यहाँ माथि छँदैछ, त्यसमा क्लिक गरेर फिडब्याक क्लास हेर्न सक्नुहुन्छ। यसरी परीक्षा केन्द्रित तरिकाले हामीले अगाडि बढ्छौँ र तपाईँको यो एकाइ 1 यसरी चाहिँ सकिन्छ। अब एकाइ 2 विश्वको भूगोलमा यसबाट हामीलाई दुईवटा प्रश्न आउँछ। यसको पनि तपाईँलाई फुल पिडिएफ चाहिन्छ भने यसमा क्लिक गर्ने, यहाँ पिडिएफमा क्लिक गरेपछि यो पिडिएफ ओपन भइहाल्छ। र पिडिएफ मैले भनिसकेको छु, अरू जुन इन्स्टिच्युटहरूले चाहिँ पिडिएफ चाहिँ राख्नु हुँदाखेरि उहाँहरूको बुक अनुसारको बुककै कपी पेस्ट हुन्छ भने हामीले एकदमै सरल सूत्रबद्ध तरिकाले है, एकदमै सजिलो तरिकाले सूत्रबद्ध तरिकाले राखेको हुन्छ। यसलाई पिडिएफ भन्छ कि यसलाई नोट भन्छ है। अनि यो हाइलाइट किन गरेको, यो रातो गरेकोहरू इम्पोर्टेन्ट भनेको र धेरैभन्दा धेरै प्रश्नहरू योभन्दा अगाडिका परीक्षाहरूको प्रश्नहरू चाहिँ यही हाइलाइट गरेको भित्रबाट परेको छ है। कतिजना साथीहरूले सुनाउनु भएको छ, त्यो कारणले गर्दाखेरि उहाँहरू प्राथमिक माध्यमिक त निम्न माध्यमिक त तयारी गर्नुभएको साथीहरूले फेरि पनि हामी पैसा थपेर चाहिँ जोड्छौँ भनेर प्राथमिक तहको चाहिँ क्लासमा पनि जोडिरहनु भएको छ। यसरी हामीले सूत्रबद्ध पिडिएफ नोट बनाएको हुन्छ। यो तपाईँलाई फ्री हामी दिन्छौँ, यसलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो डिभाइसमा। यसरी हामीले क्लास गर्छौँ। अनि यो पिडिएफ नोट तपाईँले हेर्नुभयो हैन। त्यसै गरी 2.1 महादेश महासागर भौगोलिक क्षेत्रको बारेमा पढ्नु छ भने यहाँ गएर तपाईँले यहाँ हेर्नुहोस् त 16, 17, 18 गतिको भिडियोहरू छ। तपाईँले चाहिँ क्लियर भिडियो पाउनुहुन्छ, क्रमैसँग तपाईँले अध्ययन गर्न पाउनुभयो है। अनि त्यस पछाडि फेरि मोडल क्वेसन पनि तपाईँले फेरि यो एकाइबाट मोडल क्वेसन पनि प्र्याक्टिस गर्न पाउनुभयो, त्यसको फिडब्याक क्लास हुन्छ। हामी चाहिँ अहिले एकाइ 2 मा रहेका छौँ। धेरै कन्टेन्ट छ एकाइ 20, यो सामान्य ज्ञान खण्डको पनि 6-7 वटा 8 वटा युनिट छ, अनि शिक्षा खण्डको 9 वटा युनिट छ, आइसिटीको 4 वटा छ, शिक्षा ऐन नियमावलीको 4 वटा एकाइ छ, अनि आइक्यूको चाहिँ 15-16 वटा एकाइ छ। भन्नुहोस् त, हेर्नुहोस् त यहाँ कतिवटा धेरै एकाइ बाँकी छ अझै पनि है। त्यो कारणले गर्दाखेरि तपाईँको क्लास चाहिँ छुटेको छैन, 3-4 वटा क्लास छुटेको हो। त्यसैले जुनसुकै समयमा तपाईँले जोइन गर्नुभए पनि अगाडिको सबै कोर्सहरू तपाईँले चाहिँ सिरियल्ली यसरी चाहिँ कभर गर्न सक्नुहुन्छ। बाँकी अनलाइनबाट र अनलाइन छुट्नुभयो भने त्यसको पनि हामीले रेकर्डेड राख्दै आउँछौँ। अब मोडल क्वेसन सेट इक्जाम कसरी हुन्छ यहाँ मैले हेर्नुहोस् त, डेली बेसिसमा पनि हुन्छ, यत्रो धेरै सेट भइसकेको छ। डेली मोडल क्वेसन सेट 1 है, अनि विकली सेट 1 पनि भइसकेको छ, सेट 2 आज भइरहेको छ, अनि daily model question set 2, daily model question set 3, 4, 5, 6, यो 20 गतेको 7, 21 गतेको 8 है, र आज 22 गते चाहिँ डेली नभएर आज चाहिँ के भइरहेको छ, विकली भइरहेको छ। हरेक शनिबार चाहिँ विकली टेस्ट हुन्छ। एउटै हो, डेली मोडल सेट पनि पाठ्यक्रममा आधारित बनाएर, ग्रिडमा आधारित बनाएर तयार पारेको हुन्छ है। एकदमै चाहिँ तपाईँहरूलाई परीक्षा केन्द्रित तरिकाले हेर्नुहोस् है। यो मोडल सेट तपाईँले गर्नु छ भने यहाँ जानुहोस् होइन, त्यहाँ गइसकेपछि यस्तो आउँछ, अनि यहाँ आफ्नो फुल नेम लेख्ने, फुल नेम लेखेपछि एड्रेस लेख्ने, एड्रेस लेखेपछि नेक्स्ट गरिदिने, नेक्स्ट गरेपछि जस्तै मैले यहाँ गरिरहेको छु, मैले डिबी लामा लेखेँ मैले, त्यसपछि मैले यहाँ हेटौँडा लेखेँ, त्यसपछि मैले नेक्स्ट गरेँ। अब क्वेसन आउँछ है, अब कुन क्वेसन राइट हो त, टिक लाउँदै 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 तपाईँले जान सक्नुभयो है। अनि कुनै क्वेसन रङ भयो भने त्यसको एन्सर पनि देखाउँछ तपाईँलाई है। सबै क्वेसन गरिसकेपछि सबमिट गरिदिने है। सबै क्वेसन गरिसकेपछि के गर्ने त, सबमिट गरिदिने है त। यो एउटा रिक्वायर्ड भनिरहेको छ, यसलाई गरौँ, ल सबमिट गरिदिने। सबमिट गरेपछि भ्यू स्कोरमा जानुभयो भने कुन कुन क्वेसन मिलाउनु भयो, कति अङ्क, टोटल 100मा चाहिँ 4 अङ्क प्राप्त गरेँ मैले, दुई तिनवटा क्वेसन मात्र हचुवामा मैले गरेको है। जस्तै 1 नम्बरको क्वेसनको रङ एन्सर, राइट एन्सर चाहिँ के त, मैले बी लगाएको, यसको रङ भयो, यसको राइट एन्सर, करेक्ट एन्सर जापान हो, यसरी देखाइएको छ। र बाँकीको यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, राइट भए पनि मार्क्स आउँछ। यसरी चाहिँ अभ्यास गर्न पाउनुहुन्छ। कति अङ्क प्राप्त गर्नुभयो, फेल पास हुनुभयो, आफैले मूल्याङ्कन गर्न पाउनु। सँगसँगै त्यो गरिसकेपछि फिडब्याक क्लास, अब यसमा फिडब्याक क्लास तपाईँलाई कन्फ्युजिङ लाग्यो भने यहाँ फिडब्याक क्लास भनेर दिइरहेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँ फिडब्याक क्लास पनि हेर्न पाउनुभयो। यो फिडब्याक क्लास पनि चाहिँ हेर्न पाउनुभयो है त।
OSR Digital.
ल, यसरी चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्न सक्नुहुन्छ। र हाम्रो यो तयारीबाट, हाम्रो यो मोडल क्वेसन सेटबाट धेरैभन्दा धेरै प्रश्न परेको भन्ने कुराहरू साथीहरूले गर्नुभएको छ। तपाईँ पनि क्लास लिनुहोला ढिलो नगरिकन। 2000 फी भनेको धेरै होइन। 2000 फी तपाईँलाई फर्स्ट पेपरको कम्प्लिट कोर्सको हो। त्यसमा हामीले 50-60वटा सेट चाहिँ तपाईँहरूलाई अभ्यास गराउँछौँ। त्यसैले यो 2000 भनेको एकदमै थोरै फी हो। अरू तपाईँले इन्स्टिच्युटमा हेर्नुभयो भने धेरै फी छ। हामीले 2000 हाम्रो यो पहिलो प्रयास भएको कारणले गर्दा 2000 पहिलो प्रयासमै हाम्रो साथीहरू एकदमै चाहिँ क्लासमा चाहिँ एकदम मोटिभेट भएर क्लास एकदम राम्रो छ भन्ने चाहिँ प्रतिक्रिया दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई पनि मैले धेरै धन्यवाद दिनुपर्छ। तपाईँहरू पनि ढिलो नगरिकन हामीसँग कक्षामा जोडिनु भई कक्षा लिन सक्नुहुन्छ। र आजको सेट सबैजनाले गर्नुहोला। आज हामी फिडब्याक क्लास युट्युबबाट लाइभ गर्छौँ, फेसबुकबाट लाइभ गर्छौँ। सबैजना चाहिँ क्लासमा जोडिनु होला है। ल, आजको लागि मैले यति जानकारी दिएँ। हस्, नमस्कार।